ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा बिहिबार बाँडफाँड गरिएको जलविद्युत आयोजनाको शेयर प्रधानमन्त्री ओलीलाई 20 कित्ता परेको हो। त्यसैगरी प्रधानमन्त्री पत्नी राधिका, ऊर्जा मन्त्री वर्षमान पुन र पूर्व सभामुख ओन्सरी घरतीलाई पनि 20 कित्ता शेयर परेको छ। प्रधानमन्त्री सहित आफूहरूलाई पनि सर्वसाधारण सरह 20 कित्ता शेयर भागमा परेको मन्त्री पुनले जानकारी दिनुभयो।
यहाँ कस्तो भएछ भने अब प्रधानमन्त्रीजीलाई पनि 20 किता मात्रै, अनि सामान्य प्रधानमन्त्रीज्यूको के अरे म्याडमलाई पनि 20 कितै मात्रै, मलाई पनि 20 कितै मात्रै, मेरो म्याडमलाई पनि 20 किता र यहाँ सचिव ऊर्जालाई पनि 20 किता मात्रै।
गत चैत्र 7 गते बिहिबार आवेदन खुल्ला गरिएको सो आयोजनामा 35,93,850 कित्ताको लागि 1,54,559 जनाले आवेदन दिएका थिए। आवेदन दिएका 30,91,180 कित्ता बाँडफाँड गर्दा सबैलाई 20 कित्ता परेको आयोजनाको सेयर निष्कासन तथा बिक्री प्रबन्धकले जानकारी दिएको छ।
जम्मा 35,93,850 किताको लागि 1,54,559 जनाले योग्य आवेदकहरूले आवेदन गर्नुभयो। सो भएको हुनाले उहाँहरूलाई 20 कितासम्म बाँड्दाखेरिमा 30,91,180 किता बाँडफाँड भयो।
कार्यक्रममा ऊर्जा मन्त्री पुनले सो सेयर बाँडफाँडबाट जलविद्युत क्षेत्रमा जनताको लगानीको सम्भावना उत्साहप्रद रहेको उल्लेख गर्दै आयोजनाको काम समयमा सम्पन्न गर्न पनि जलविद्युत कम्पनीलाई सचेत गराउनुभयो।
यहाँ सरकारले विभागले आफै बनाउनु खोज्यो भने झन् ढिलो हुने भन्ने जसरी पर्सेप्सन छ, पब्लिक पर्सेप्सन, यो कुरो होइन। अब सरकारले नेतृत्व गरेको सबभन्दा छिटो, अनि त्यसका स्वामित्वमा रहेको कम्पनीहरू छ, त्यसपछि अरू कम्पनी हुँदै प्राइभेटको बरु बिस्तारै आउँछ है सामान्यतया भन्ने एउटा हामी त्यो अर्डरमा कामहरू गर्नै पर्ने एउटा सकारात्मक जिम्मेवारी या चुनौती पनि हामीलाई आएको छ।
नेपालको पानी जनताको लगानी, सबै नेपाली जलविद्युतको सेयरधनी भन्ने मूल नाराका साथ घोषणा गरिएको जनताको जलविद्युत कार्यक्रमबाट जलविद्युतमा करिब 7 खरब रुपैयाँ स्वदेशी लगानी जुटाउने सरकारको लक्ष्य छ।